हेलो कृष्ण सर, म चाहिँ एज अ स्टुडेन्ट अस्ट्रेलियामा चाहिँ अप्लाई गर्न लागेको। मेरो चाहिँ फ्यामिलीमा 2-3 वर्ष भयो बिजनेस गरेको र अब यो बिजनेसलाई चाहिँ एज अ इन्कम मैले कसरी देखाउन सक्छु होला त डकुमेन्टमा? केही छ सर टिप्स?
ओके, त्यसको लागि म तपाईँलाई चार पाँचवटा कुराहरूमा मेन ध्यान दिनु भन्नु छु, होइन। जस्तो पहिलो भनेको चाहिँ तपाईँले पहिला कसरी ट्याक्स तिर्नु भएको छ, त्यो एउटा कुरा ध्यानमा राखेर अहिलेको ट्याक्स तिर्ने। तपाईँको धेरै ग्याप आउनु भएन, होइन। जस्तो तपाईँले पहिला 1 लाख रुपियाँको तिर्नु भएको थियो अरे, एकैचोटि नौ दसमा पुऱ्याउँछु, त्यो भएन, ठेक्काको ग्याप आउनु पऱ्यो। अनि सँगसँगै तपाईँले अहिलेको प्लानिङ गरेर कति इन्कम देखाउने, त्यसको आधारमा एउटा अडिट रिपोर्ट रेडी गर्ने र त्यो अडिट रिपोर्टको अनुसारमा हामीले ट्याक्स क्लियर गर्ने। ट्याक्स क्लियर गरिसके पछाडि चाहिँ तपाईँले स्टार्टिङदेखि अहिलेसम्म ट्याक्स तिरेको जति छ, मिनिमम 3 वर्षको त्यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट कलेक्ट गर्ने। र यो टाइम गर्दाखेरि या तपाईँले अगाडिदेखि नै गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो बिजनेस एकाउन्टलाई चाहिँ तपाईँले जति सक्दो धेरै चलाउने प्रयास गर्नुहोला, जति सक्दो धेरै अप टु डेट राख्ने प्रयास गर्नुहोला। बिजनेसको इन्कमलाई रिफ्लेक्ट गराउने भनेको चाहिँ मेन हाम्रो ब्याङ्क स्टेटमेन्टमा भर पर्छ। अरू फर्दर केही क्वेसनहरू चाहिएको छ भने, बुझ्नुपर्ने छ भने जिआइसी भिजिट गर्नुहोला।